Hi everybody. Welcome to our assurance class. Assurance is one of the subject in CAP 1 Foundation जुन भन्छ हामी। त्यसमा around 50 marks को क्वेसन्सहरू चाहिँ हाम्रो assurance पढाउने गर्छ। Rest of the 50 marks is from information technology. र यसमा हाम्रो मार्किङ स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ generally have 10वटा question into 1 marks equals to 10 marks. So 10वटा question into 2 marks is equals to 20 marks. So total 30 भयो। त्यसपछि हाम्रो के भयो त भन्दा 20, so 30 remaining 20 marks चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ 4 questions into 5 marks. So these two, they are objective questions है। यसलाई हामी एमसिक्युज भन्दा भयो। यो चाहिँ it's more about हाम्रो चाहिँ थियोरिटिकल अथवा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने सब्जेक्ट्सहरूमध्ये हामी आन्सर्सहरू चाहिँ पर्छ यसमा है। So let's start talking about assurance. Assurance है, अस्योरेन्स भनेको के हो त? अस्योरेन्स चाहिँ हाम्रो अस्योरेन्सको मिनिङ के हो? कसैलाई अस्योर गर्नु अफ एनिथिङ, केही पनि कुरा चाहिँ कसैलाई चाहिँ हामी अस्योर गरिरहेको छौँ भनेपछि चाहिँ अस्योरेन्स दिइरहेको छौँ। मानौ एउटा पेरेन्ट्सले चाहिँ अस्योर गरिरहेको छ आफ्नो आफ्नो चाइल्डलाई कि "I will give you some toys" होइन, त्यो के भयो त? एउटा अस्योरेन्स दिइरहेको हो। त्यस्तै हाम्रो प्रोफेसनल लाइफमा, प्रोफेसनल फिल्डमा पनि अस्योरेन्स एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक हो है। सो मानौ एउटा सानो इक्जाम्पल लिन्छु म। मानौ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ घर किनिरहेको छु, फर इक्जाम्पल है। मैले घर किनिरहेको छु एउटा सानो नेपालको झन्डा है। सो घर किनिरहेको छु मैले यहाँनिर। यो सेलर भयो है। Let me erase this, let me erase this. Seller है, सेलर भयो। त्यसपछि के भयो त्यहाँनिर चाहिँ यो म यहाँनिर चाहिँ बायर भएँ है। मैले घर किन खोजिरहेको छु? मैले घर किन खोजिरहेको छु? मेरो चाहिँ एकजना सेलरले चाहिँ मलाई घर बेच्न खोजिरहेको छ र म के भयो त भन्दाखेरि चाहिँ बायर भएँ। अब इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि सेलरले जहिले पनि घरलाई के भन्छ होला भन्दाखेरि मेरो घर त एकदमै राम्रो हो भन्छ होला होइन। तर बायरले के गर्छ एट the same time भन्दाखेरि चाहिँ बायरले त्यो कुरालाई पत्याउँदैन उसले है। पत्याओस् पनि किन? किन भन्दाखेरि जसले घर बेचिरहेछ उसले पक्कै पनि के भन्छ होला भन्दाखेरि चाहिँ मेरो घर त एकदमै संसारकै सबैभन्दा राम्रो, योभन्दा राम्रो घरै छैन भन्छ होला उसले। तर किन्ने मान्छे चाहिँ एकदमै डाउटफुल हुन्छ, एकदमै स्केप्टिकल हुन्छ, उसलाई चाहिँ विश्वास लाग्दैन त्यो मान्छेको। त्यो हुँदाखेरि उसले के गर्छ भन्दाखेरि एउटा थर्ड पार्टी मान्छेलाई लिएर आउँछ। थर्ड पार्टी यो केसमा मानौ एउटा चाहिँ इन्जिनियर, उसले के गर्छ त? अपोइन्ट गर्छ। अब यो इन्जिनियरले के गर्छ भन्दाखेरि उसले चाहिँ घरमा जान्छ, उसले घरमा जान्छ अनि यो घरलाई इन्सपेक्ट गर्छ, सबै कुरा ठिक छ कि छैन भनेर चेक गर्छ। अनि बायरलाई गएर के रिपोर्ट गरिदिन्छ उसले भन्दाखेरि चाहिँ यहाँनिर उसले बायरलाई गएर चाहिँ के रिपोर्ट गरिदिन्छ भन्दाखेरि घर जान्छ, घर गएर उसले इन्सपेक्ट गर्छ है, इन्सपेक्ट गर्छ अनि बायरलाई गएर भन्छ कि ओके, सबै कुरा चाहिँ ठिक छ अथवा छैन भनेर चाहिँ उसले मजासँगले भनिदिन्छ। सो यो केसमा बेसिकली इन्जिनियर जो छ, इन्जिनियरले के गरिरहेछ भन्दाखेरि चाहिँ इन्जिनियरले अस्योर गरिरहेको छ, इन्जिनियरले अस्योर गरिरहेको छ बायरलाई कि जुन सेलरले जुन घर बेचिरहेको छ त्यो चाहिँ एकदमै के छ त? राम्रो छ, क्वालिटी पनि एकदमै राम्रो छ, एकदमै सबै कुराहरू चाहिँ एकदमै के छ त? राम्रोसँगले भइरहेछ भनेर चाहिँ अस्योरेन्स दिन्छ है। सो यो अस्योरेन्स भयो है। सो जुन कुरा चाहिँ यो मान्छेले यसलाई गएर भन्यो त्यो के भयो त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अस्योरेन्स दिएको भयो। अब इमेजिन गरौँ है त, अब इमेजिन गरौँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी सिए स्टुडेन्ट्स, हामी फाइनेन्सको कुरा गरौँ है। सो हामीसँग चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्सहरू छ, फाइनेन्सियल स्टेटमेन्ट्सहरू छ। यसलाई भनौँ फाइनेन्सियल स्टेटमेन्ट्स, फाइनेन्सियल्स भनौँ यसलाई चाहिँ। यसमा चाहिँ ब्यालेन्स सिट, यसमा चाहिँ पिएल अकाउन्ट, मेजरली यसमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनौँ है त। सो यो बनाउने जिम्मेवारी कसको हो भन्दाखेरि चाहिँ यो बनाउने जिम्मेवारी जेनरली कसको हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको हुन्छ अथवा कम्पनीको अथवा त्यहाँको चाहिँ म्यानेजमेन्टको भनौँ न रेस्पोन्सिबिलिटी हुन्छ। उनीहरूले सबै वर्षभरि अकाउन्टिङ राख्ने काम कसको हो भन्दाखेरि उनीहरूकै हो।
वर्षभरि उनीहरूले चाहिँ रेकर्ड किपिङहरू गर्छन् र लास्टमा balance sheet, profit and loss account, financial स्टेटमेन्ट्सहरू सबै बनाउने काम कसको हो त भन्दाखेरि चाहिँ यही म्यानेजमेन्टको हो। तर अब यो फाइनेन्सियल स्टेटमेन्टको युजर्सहरू को छ त भन्दाखेरि चाहिँ there are so many different users है। If you pause and think about it, युजर्सहरू थुप्रै खालको हुनसक्छ। जस्तै मानौ हाम्रो चाहिँ सेयर होल्डर्स, इम्प्लोइज, अरू के हुनसक्छ, गभर्मेन्ट हुनसक्छ, गभर्मेन्ट, अर्को हुनसक्छ ब्याङ्क्स हुनसक्छ है। अरू भनेको भेन्डर्सहरू हुनसक्छ, ल भेन्डर्स, अर्को भनेको कस्टमर्सहरू हुनसक्छ है। सो फाइनेन्सियल स्टेटमेन्ट्सहरूको प्रिपरेसन गर्ने जिम्मा एउटा पर्टिकुलर मान्छेहरूलाई छ। वेयरएज फाइनेन्सियल स्टेटमेन्ट युज गर्ने मान्छे उनीहरू पनि हुनसक्छ, तर उनीहरूभन्दा कम्प्लिटली डिफ्रेन्ट मान्छेहरू पनि हुनसक्छ, राइट? अब त्यो सिचुएसनमा, त्यो केसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ब्याङ्कले त्यो कम्पनीले बनाएको फाइनेन्सियल स्टेटमेन्ट्सहरू किन पत्याउने? Doesn't make any sense, right? So के अरे मलाई चाहिँ 10 करोडको लोन चाहिरहेको छ, म जान्छु ब्याङ्कसँग फाइनेन्सियल स्टेटमेन्ट लिएर। ब्याङ्कले मलाई लोन के को आधारमा दिने हो त भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा भएको इन्फर्मेसनको आधारमा दिने हो। उसले एसेटमा दिने हो, उसले चाहिँ त्यहाँ भएको वर्किङ क्यापिटलको बेसमा दिने हो, उसले थुप्रै यस्ता कुराहरूको लाई मध्यनजर गरेर चाहिँ उसले के गर्छ त भन्दाखेरि मलाई लोन दिने हो। तर if you imagine, यो 10 करोडको जुन लोन दिनलाई डेटा आइरहेछ, त्यो त म्यानेजमेन्टले नै प्रोभाइड गरिरहेछ। अब उनीहरूले पत्याउने कि नपत्याउने भन्ने कुरा आउँछ, पत्याउँदैन जेनरली है। गभर्मेन्टलाई ट्याक्स दिन जानुपर्छ मैले है, ट्याक्स दिन जानुपर्छ, मैले के भन्छु त भन्दाखेरि गभर्मेन्टलाई के अरे मैले चाहिँ यति यति कमाएँ भनेर। तर मैले के गर्छु होला पक्कै पनि भन्दाखेरि मैले त आफ्नो प्रफिट त कम छ भन्छु होला गभर्मेन्टलाई है। अब गभर्मेन्टले त्यो कुरा किन पत्याउँछ है? सो यो यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँ they need a third party एउटा जो चाहिँ के होस् त एकदमै क्वालिफाइड होस् र जसले चाहिँ निष्पक्ष रूपमा आएर भन्न सकोस् कि फाइनेन्सियल स्टेटमेन्टमा कुनै प्रब्लम छ कि छैन भनेर है। सो त्यो थर्ड पार्टी हाम्रो केसमा के हुनसक्छ भन्दाखेरि चाहिँ एकजना सिए हुनसक्छ अथवा अडिटर हुनसक्छ। सो प्रब्लम के थियो भन्दाखेरि चाहिँ, प्रब्लम के थियो, अर्गनाइजेसन आफैले बनाएको फाइनेन्सियल स्टेटमेन्ट्स, अर्गनाइजेसन आफैले बनाएको फाइनेन्सियल स्टेटमेन्ट्स अनि युजर चाहिँ अरू थुप्रै मान्छेहरू। अब प्रब्लम कहाँनिर आयो भन्दाखेरि युजर्सहरूलाई they don't rely on the claims that's being made by the management. So त्यही भएर एउटा इन्डिपेन्डेन्ट मान्छे, एउटा क्वालिफाइड र इन्डिपेन्डेन्ट मान्छे उनीहरूलाई चाहियो जसले आएर के गरिदियोस् भन्दाखेरि भनिदियोस् अर्गनाइजेसनलाई कि स्टेक होल्डर्सलाई कि तपाईँहरूले जुन फाइनेन्सियल स्टेटमेन्ट जुन बनेको छ त्यो चाहिँ के छ त भन्दाखेरि चाहिँ करेक्ट छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एक्युरेट छ भनेर भनिदियोस् है। सो यो थर्ड पार्टी भनेको हाम्रो केसमा के भयो त, सिए भयो। ओके, सो अस्योरेन्स, सो सिएले गएर अस्योर गरिराखेको छ कसलाई भन्दाखेरि, कसलाई अस्योरेन्स दिइरहेछ त भन्दाखेरि चाहिँ उसले चाहिँ हाम्रो युजर्सलाई अस्योरेन्स दिइरहेछ। त्यो ब्याङ्क हुनसक्छ, त्यो गभर्मेन्ट हुनसक्छ, त्यो अरू कुनै एन्टिटी हुनसक्छ। तर भइ के रहेछ भन्दाखेरि सो एउटा इन्डिपेन्डेन्ट थर्ड पार्टी, एउटा क्वालिफाइड, एउटा अनेस्ट मान्छे जो थर्ड पार्टी छ उसले आएर के गर्दैछ भन्दाखेरि चाहिँ उसले आएर भन्दैछ कि सबै कुरा चाहिँ ठिक छ है भनेर। अब यहाँनिर सिएको सिग्नेचर एकदमै इम्पोर्टेन्ट हुन जान्छ, किन भन्दाखेरि चाहिँ हामीले जुन 1 लाख एक साइनको 1 लाख भन्ने सुन्छौँ होइन, त्यो पनि कहाँबाट आएको हो त भन्दाखेरि ट्रस्टबाटै आएको हो। सिएले साइन गरिसकेको फाइनेन्सियल स्टेटमेन्ट्स चाहिँ एकदमै के गरिन्छ भन्दाखेरि चाहिँ सबैले पत्याउँछ त्यो कुरालाई है। र if you imagine कुनै पनि इकोनोमीमा एकदमै इम्पोर्टेन्ट कुराहरू भनेको एकदमै महत्त्वपूर्ण फ्याक्टर, महत्त्वपूर्ण बडिजहरू भनेको एउटा स्टक मार्केट हो, अर्को भनेको के हो त ब्याङ्क हो। दुईटा हामीले चाहिँ कुनै पनि इकोनोमीको पिलर भनेर बुझ्दा हुन्छ। स्टक मार्केट कसरी चल्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा मान्छेहरूले चाहिँ इन्भेस्ट गर्छ फाइनेन्सियल स्टेटमेन्टको आधारमा, र त्यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटरले साइन गरेको छैन, सिएले साइन गरेको छैन भने त्यसको भ्यालिडिटी केही पनि हुँदैन है। So there is no validity of companies financial statements. So without हाम्रो चाहिँ सिग्नेचर अथवा without assurance There is no banking र नो स्टक मार्केट भन्दा हुन्छ। किन भन्दाखेरि हामीले साइन गरेको फाइनेन्सियल स्टेटमेन्टको आधारमा स्टक मार्केट क्यापिटलाइज हुने हो, स्टक मार्केटमा चाहिँ मुभमेन्ट हुने हो, होइन? सेम एज that ब्याङ्कको मेजर काम के हो त भन्दाखेरि चाहिँ ब्याङ्कको मेजर काम भनेको चाहिँ लोन दिने हो। मान्छे जेनरल पब्लिकसँग चाहिँ पैसा उठाउने अनि त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ मान्छेहरूलाई लोन दिने हो। तर त्यो दिन तबसम्म सक्दैन जबसम्म उनीहरूलाई फाइनेन्सियल स्टेटमेन्टमा एउटा रिलायबिलिटी चाहिँ महसुस हुँदैन, राइट? सो उनीहरूले के गर्नुपर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट रिलायबल छ कि छैन भनेर थाहा पाउनुपर्छ। र त्यसकै लागि हिस्टोरिकली चाहिँ अस्योरेन्स भन्ने कन्सेप्ट चाहिँ एकदमै एकदमै धेरै इम्पोर्टेन्ट हुन गयो है। र हामीले जुन भर्खरै कुरा गऱ्यौँ त्यो अस्योरेन्स वाज अबाउट फाइनेन्सियल स्टेटमेन्टको लेभलमा अस्योरेन्स थियो। तर अस्योरेन्स भनेको फाइनेन्सियल स्टेटमेन्टमा मात्र हुँदैन। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अस्योरेन्स भयो भने अस्योरेन्स है, अस्योरेन्स चाहिँ दुईटा प्रकारको हुने भयो, एउटा फाइनेन्सियल, अर्को नन फाइनेन्सियल। मानौ मेरो गाडी बिग्रियो, होइन? मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मेकानिकलाई लगेर देखाएँ, मेरो गाडी कस्तो छ भनेर भनिदियो भने मैले है, के भयो त त्यो? अब अस्योरेन्स दिन्छ उसले मेरो गाडी ठिक छ कि छैन भनेर। मानौ म हेल्थ चेकअप गर्नको लागि जान्छु, म भनिरहेको छु कि म सोधिरहेको छु मेरो डक्टरलाई कि whether not I'm healthy or not भनेर, होइन? सो त्यो के भयो त? डक्टरले मेरो चाहिँ सर्टेन चेकअप्सहरू गर्छ अनि उसले के गर्ने भयो भन्दाखेरि चाहिँ चेकअपहरू गरिसकेर उसले चाहिँ मलाई अस्योरेन्स दिन्छ कि तपाईँ चाहिँ ठिक हुनुहुन्छ अथवा तपाईँ चाहिँ ठिक हुनुहुन्न भने तपाईँले यो मेडिसिन खानु भनेर। So assurance can be of two types. The first one is known as financial assurance. The second one is known as non-financial assurance. Financial assurance मा हाम्रो फाइनेन्सियल स्टेटमेन्टको कुराहरू भइहाल्यो भनेपछि चाहिँ हाम्रो चाहिँ नन फाइनेन्सियल भनेको अदर देन फाइनेन्सियल स्टेटमेन्ट्सहरू त्यसमा पर्छ है। I hope यहाँसम्म सबैलाई क्लियर छ है। So let's talk about elements of assurance engagements भनेर है। सो एलिमेन्ट्सहरू चाहिँ हाम्रो जेनरली फाइभवटा एलिमेन्ट्सहरू हुन्छ अस्योरेन्स इन्गेजमेन्टमा। Let's try to learn that. So कुनै पनि अस्योरेन्स इन्गेजमेन्टमा there are five elements भन्छ है। So elements of assurance engagement. The first मा it's known as three party relationships. जहिले पनि जुनसुकै अस्योरेन्स इन्गेजमेन्ट होस्, त्यसमा जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ थ्री पार्टी रिलेसनसिप हुन्छ। अघि हामीले कुरा गऱ्यौँ, हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा थ्री पार्टी को थियो त भन्दाखेरि चाहिँ एउटा first was management, was actually responsible to prepare financial statements है। सेकेन्डमा को थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ युजर्सहरू थियो, users of financial statements, bank, government, share होल्डर्सहरू है, इन्भेस्टर्स, पोटेन्सियल इन्भेस्टर्सहरू सबैजना हुनुहुन्थ्यो होला। अनि भयो के भन्दाखेरि अब उनीहरूलाई विश्वास नलागेको कारणले उनीहरूले एउटा थर्ड पार्टी चाहिँ उहाँहरूले चाहिँ अपोइन्ट गर्नुभयो। सो टेक्निकल टर्ममा हामी चाहिँ यिनीहरूलाई के भन्छौँ भन्दाखेरि the first one who is responsible to prepare financial statements is known as a responsible party. Responsible party है। The next one is known as intended user. Intended user, right? So first one was responsible party, the second one was intended user. The third one is known as practitioner, P R A C T I T I O N E R. So practitioner भनेको चाहिँ जस्तै हाम्रो केसमा सिएहरू भनेको के भयो त? प्र्याक्टिसनर भयो, कुनै पनि चिजलाई प्र्याक्टिस गरेर बसिरहेको छन्। लयर्सहरू भयो प्र्याक्टिसनर्सहरू भनेको, होइन? सिएजहरू भयो, इन्जिनियर्सहरू जो चाहिँ स्पेसिफिक फिल्डमा बसेर काम गरिरहेछन्, प्र्याक्टिस गरिरहेछन्, that known as practitioners है। ओके, अब हामीले घर किन्दाखेरि पनि तिनवटा पार्टिजहरू जुन छ, थ्री पार्टी रिलेसनसिप, त्यसमा डिभाइड गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दाखेरि intended user, I mean responsible party buyer थियो होला। Buyer needs to make sure that मेरो घर चाहिँ ठिक छ कि छैन भनेर। इन्टेन्डेड युजर भनेको हाम्रो सेलर भयो है। Seller is always the intended user, sorry, buyer. Seller चाहिँ रेस्पोन्सिबल पार्टी थियो, बायर चाहिँ के भयो त भन्दाखेरि इन्टेन्डेड युजर भयो। र थर्ड पार्टी प्र्याक्टिसनर यो केसमा को भयो त भन्दाखेरि एउटा इन्जिनियर हुनसक्छ अथवा कुनै कुनै एउटा एक्सपर्ट हुनसक्छ है। सो जहिले पनि जुनसुकै अस्योरेन्स इन्गेजमेन्टमा there are three party relationship.
The first one is responsible person, responsible party, intended user अनि त्यसपछि प्र्याक्टिसनर। एक्जामिनेसन्सहरूमा you'll be asked to segregate हुन्छ नि, कुन चाहिँ थ्री पार्टी एउटा क्वेसन दिन्छ अनि यो क्वेसनमा चाहिँ प्लिज आइडेन्टिफाई कुन चाहिँ प्र्याक्टिसनर हो, कुन चाहिँ इन्टेन्डेड युजर हो, कुन चाहिँ रेस्पोन्सिबल पर्सन हो भनेर चाहिँ सोधिन्छ है त। So I hope this is clear. The second one is known as subject matter भनौँ, सब्जेक्ट म्याटर भनौँ सुरुमा है। सब्जेक्ट म्याटर भनेको त्यो अस्योरेन्स इन्गेजमेन्टको विषयवस्तु के हो त है। जस्तै अहिले हामी पढिरहेछौँ भने चाहिँ हाम्रो सब्जेक्ट म्याटर के हो त भन्दाखेरि अस्योरेन्स हो है। त्यसरी नै हामीले अघि घरको चेक गर्दाखेरि सब्जेक्ट म्याटर के थियो भन्दाखेरि त्यो घरको क्वालिटी थियो, घरको हाउसको क्वालिटी थियो। त्यसरी नै हामीले फाइनेन्सियल स्टेटमेन्ट जुन अडिट गर्छौँ, अस्योरेन्स गर्छौँ, त्यसमा सब्जेक्ट म्याटर के हो त भन्दाखेरि चाहिँ subject matter is financial statements है। Financial statement is the subject matter. मानौ मैले हेल्थ चेकअप गर्न गएँ भनेपछि मेरो सब्जेक्ट म्याटर के हो त, विषयवस्तु के हो त, केमा चाहिँ अस्योरेन्स दिइरहेछ त भन्दाखेरि हाम्रो subject matter in that case is our health. हाम्रो चाहिँ मानौ इन्भाइरोमेन्टको चाहिँ अस्योरेन्स दिइरहेछौँ भनेपछि सब्जेक्ट म्याटर जहिले पनि के हुने भयो त भन्दाखेरि इन्भाइरोमेन्ट को चाहिँ के अरे इन्भाइरोमेन्ट चेक गर्ने भनेपछि इन्भाइरोमेन्ट चाहिँ सब्जेक्ट म्याटर हुने भयो। सो सब्जेक्ट म्याटर भनेको चाहिँ विषयवस्तु भन्दा हुन्छ यसलाई, विषयवस्तु है। So basically what's the thing that we're checking होइन, what's the thing we are checking है त। Next is suitable criteria. So suitable criteria भनेको के हो त भन्दाखेरि हामीले सब्जेक्ट म्याटर जुन छ त्यसलाई के को अगेन्स्टमा इभ्यालुएट गर्छौँ त भन्ने कुरा हो। मानौ म हेल्दी छु कि छैन भनेर गर्नको लागि ब्लड टेस्ट गराएँ र ब्लड टेस्ट गराउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यति यति प्लेटलेट्स हुनै पर्ने, यति white blood cells, यति रेड ब्लड सेल्स हुनै पर्ने भनेर त्यसको बेसिसमा गर्छ। अथवा प्रेसर भनेको 120/80को चाहिँ नर्मल प्रेसर हुनुपर्ने है, केहीको अगेन्स्टमा दाँच्छ नि त उसले, अनि त्यसको आधारमा बल्ल भन्न सक्छ कि तपाईँको के छ भन्दाखेरि चाहिँ यो चाहिँ ठिक छ कि छैन, म हेल्दी छु कि छैन भनेर भन्न सक्छ। Same as that suitable criteria भनेको चाहिँ के को अगेन्स्टमा मैले कम्पेयर गरिरहेको छु त। मानौ मैले चाहिँ काठमाडौँमा कस्तो पोल्युसन छ भनेर, पोल्युसन छ कि छैन भनेर अस्योरेन्स गर्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि चाहिँ there something known as AQI, air quality index भनेर, त्यसको त्यो त्यो नाप्ने बित्तिकै हामीले थाहा पाउँछौँ कि ओके यो ठिक छ कि छैन भनेर है। त्यसरी नै सुइटेबल क्राइटेरिया भनेको पनि के भयो भन्दाखेरि मानौ मैले घर किनिराखेको छु भने मैले सुइटेबल मेरो लागि चाहिँ घर कस्तो हुनुपर्ने हो त्यो एउटा मापदण्ड त हुन्छ नि त, नगरपालिकाले निकालेको हुन्छ होला, अथवा मलाई एज एन इन्जिनियरलाई आफै थाहा हुन्छ कि यो यति तला घरमा चाहिँ यतिवटा पिलर हुनुपर्छ, यतिवटा यति इन्चको रड हुनुपर्छ, यो खालको सिमेन्ट युज भएको हुनुपर्छ। So that is known as suitable criteria. हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि पनि, हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हाम्रो सुइटेबल क्राइटेरिया के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ होला, अथवा एनएफआरएस हुन्छ होला, अथवा चाहिँ जुन रेलेभेन्ट रुल्स रेगुलेसन्स एन्ड लजहरू हुन्छ, यो सबै के भयो त भन्दाखेरि चाहिँ हाम्रो सुइटेबल क्राइटेरियाहरू भयो है। सो सुइटेबल क्राइटेरिया भनेको चाहिँ हाम्रो के को अगेन्स्टमा नाप्ने त भनेर चाहिँ हामी के भन्छौँ सुइटेबल क्राइटेरिया। अहिले नोट्समा हामी हेर्छौँ यसलाई डिटेलमा है। सो अहिलेको लागि चाहिँ यति बुझौँ। अर्को भनेको sufficient appropriate evidence भनेको अब मैले के गर्नु पर्यो त अस्योरेन्स दिनु पर्यो। अस्योरेन्स दिनको लागि मसँग के हुनु पर्यो भन्दाखेरि त एभिडेन्स हुनु पर्यो। सो मैले के गर्छु भन्दाखेरि मैले इभ्यालुएट गरिराखेको चिज सुइटेबल सब्जेक्ट म्याटर हो। सब्जेक्ट म्याटर के को अगेन्स्टमा चेक गर्छु भन्दाखेरि सुइटेबल क्राइटेरियाको अगेन्स्टमा चेक गर्छु। र त्यो चेक गर्दै गर्दाखेरि मैले कुनै पनि चिजमा चाहिँ एउटा ओपिनियन दिनुपर्दा अस्योरेन्स दिनको लागि मलाई के चाहिन्छ त एभिडेन्स चाहिन्छ, सबुत चाहिन्छ। त्यो सबुतलाई हामी के भन्छौँ भन्दाखेरि suitable I mean sufficient appropriate evidence भन्छौँ है। सो के भयो भन्दा सफिसियन्ट भनेको पर्याप्त हुनु पर्यो र सुहाउँदो एभिडेन्स हुनु पर्यो। That is known as sufficient appropriate audit evidence भन्छौँ है। Next is known as report.
कुनै पनि अस्योरेन्स इन्गेजमेन्ट चाहिँ कहाँनिर गएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ रिपोर्ट। हामीले फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि पनि रिपोर्टिङहरू गर्छौँ है। अरू थोक गर्दाखेरि पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ रिपोर्टिङहरू गर्छौँ हामी है। सो बेसिकली के भयो भन्दाखेरि हामीले कुनै एउटा पर्टिकुलर सब्जेक्ट म्याटरमा हामीले अस्योरेन्स दिइरहेछौँ, थर्ड पार्टीले अस्योरेन्स दिइरहेछ। त्यो अस्योरेन्स दिनको लागि उसले के गर्छ त? सुइटेबल क्राइटेरियाको अगेन्स्टमा उसले कम्पेयर गर्छ है। अनि त्यसको अगेन्स्टमा चाहिँ sufficient appropriate audit evidence gather गर्छ है। ग्यादर गरिसकेपछि रिपोर्ट इस्यु गर्छ उसले, के भनेर भन्दाखेरि चाहिँ ओके, यो सर्टन कुरा चाहिँ ठिक छ कि छैन भनेर है। So three party relationship, subject matter, suitable criteria, sufficient and appropriate audit evidence. हामीले के पढ्यौँ अहिलेसम्म भन्दा अस्योरेन्सको कन्सेप्ट किन चाहिन्छ? किन भन्दाखेरि दुईवटा पार्टीमा चाहिँ विश्वासको कमी हुन्छ। त्यस्तो केसमा एउटा थर्ड पार्टी आएर चाहिँ एउटा कुनै सर्टन कुरामा चाहिँ यो कुरा ठिक हो अथवा ठिक होइन भनेर भनिदिन्छ। त्यही भएर हामीले चाहिँ अस्योरेन्स गर्छौँ। Assurance can be of two types भने मैले। The first one is financial, the second one is known as non financial assurance. हामीले जति पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट्सहरू गराउँछौँ, everything falls under financial assurance, whereas other operational चिजहरू, इन्भाइरोमेन्टको अडिट भयो, गाडी चेक गऱ्यो हामीले, हेल्थ चेक गऱ्यौँ, सबै कुरा कहाँ पर्छ त भन्दाखेरि चाहिँ नन फाइनेन्सियल एस्योरेन्समा पर्छ है। So let's go to the notes and see थोरै डिस्क्रिप्टिभमा। Let's see है त। ओके, सो अस्योरेन्स भनेको के भयो त भन्दाखेरि assurance engagement is one in which a practitioner expresses a conclusion designed to enhance the confidence of intended user other than the responsible party about outcome of the evaluation or measurement of the subject matter against suitable criteria. So practitionerले के गर्ने भयो भन्दाखेरि चाहिँ कन्क्लुजन दिने भयो which will enhance the confidence of intended user other than the responsible party about the outcome or evaluation of subject matter है। सो के हुने भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ इन्टेन्डेड जो युजर छ, जो इन्टेन्डेड युजर छ हाम्रो, इन्टेन्डेड युजरले चाहिँ इन्टेन्डेड युजरको भनौँ न चाहिँ कन्फिडेन्स उसले के गर्ने भयो त भन्दाखेरि कन्फिडेन्स बढाउने भयो। कसरी भन्दाखेरि by evaluation of outcome of measurement of a subject matter, subject म्याटरलाई versus के गर्ने भयो त सुइटेबल क्राइटेरिया, सुइटेबल क्राइटेरियामा उसले के गर्ने भयो त भन्दाखेरि चाहिँ इभ्यालुएट गर्ने भयो है। So this is known as assurance. तल हामीले पढ्यो भने चाहिँ when you buy a used car, a seller, which is the responsible party, may claim it in perfect condition. जहिले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ जो सेलर छ, जो रेस्पोन्सिबल पार्टी छ, उसले के भन्न सक्छ भन्दाखेरि गाडी त एकदमै पर्फेक्ट कन्डिसनमा छ। To gain confidence, you hire a mechanic practitioner to evaluate the car. Car भनेको के भयो त? कारको क्वालिटी, हेल्थ चाहिँ सब्जेक्ट म्याटर भयो यो केसमा, अगेन्स्ट स्ट्यान्डर्ड क्राइटेरिया। सो मेकानिकलाई के थाहा हुन सक्छ, के थाहा हुन्छ भन्दाखेरि इन्जिनको पर्फर्मेन्स के हुनुपर्छ, माइलेज एक्युरेसी कस्तो छ है। सो बेसिकली मेकानिकले गाडी चेक गर्ने भयो अगेन्स्ट स्ट्यान्डर्ड क्राइटेरिया। सो मेकानिकले के गर्ने भयो भन्दाखेरि चाहिँ मेकानिक प्र्याक्टिसनर उसले चाहिँ कारलाई चेक गर्ने भयो सब्जेक्ट म्याटर अगेन्स्ट के भयो त भन्दाखेरि चाहिँ हाम्रो अगेन्स्ट जहिले पनि हाम्रो चाहिँ स्ट्यान्डर्ड क्राइटेरिया है, स्ट्यान्डर्ड क्राइटेरिया। सो मेकानिक भनेको हाम्रो प्र्याक्टिसनर भयो, कार भनेको सब्जेक्ट म्याटर भयो र स्ट्यान्डर्ड क्राइटेरिया भनेको त हाम्रो सुइटेबल क्राइटेरिया भयो है। अब बेस्ड अन this उसले के गर्छ त भन्दाखेरि अब एभिडेन्स ग्यादर गर्छ। एभिडेन्स जहिले पनि के हुनुपर्छ भन्दाखेरि evidence should be sufficient and appropriate. Evidence जहिले पनि सफिसियन्ट एन्ड अप्रोप्रिएट हुनुपर्छ है, सफिसियन्ट एन्ड अप्रोप्रिएट हुनुपर्छ। अनि त्यसको बेसिसमा बल्ल हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ रिपोर्ट इस्यु गर्छौँ, रिपोर्ट इस्यु गर्छौँ हामी है। ओके, सो रिपोर्ट इस्यु गर्ने भयो है त। So these are five key elements of an assurance engagement. चाहे त्यो फाइनेन्सियल होस्, चाहे त्यो नन फाइनेन्सियल होस्, डजन्ट रियली म्याटर। हाम्रो चाहिँ कुनै पनि एस्योरेन्स इन्गेजमेन्ट, घर किन्दा, गाडी किन्दा, there are always five elements. So एकदमै इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि र ओभरअल अन्डरस्ट्यान्डिङको लागि पनि you need to understand this. So please memorize this है। पाँचवटा एलिमेन्ट्सहरू, three party relationships, suitable subject matter, suitable criteria, evidence र रिटन रिपोर्ट।
यसको एक्ज्याक्ट डेफिनेसनहरूको लागि चाहिँ you can also visit आइक्यानको जुन बुक छ त्यसमा। अदरवाइज टु अन्डरस्ट्यान्ड यति भए चाहिँ हाम्रो पुग्छ है त। Okay, so the next is यो हाम्रो चाहिँ अस्योरेन्सको की एलिमेन्ट्स भयो यो। These are the key elements है। सो की एलिमेन्ट्सहरू भयो यो। अब हामीले के गर्छौँ त भन्दाखेरि इक्जाम्पल्सहरू हेरौँ है त। सो हामीले एउटा नर्मल इक्जाम्पल ल्याएको छौँ। यो हाम्रो चाहिँ फाइनेन्सियल भयो, फाइनेन्सियल है। यो नन फाइनेन्सियल, यो पनि नन फाइनेन्सियल हो खासमा है। तर यो चाहिँ एकदमै अब्सर्ड इक्जाम्पल, एकदमै out of the box example हो। हामीलाई चाहिने भनेको सबैभन्दा महत्त्वपूर्ण, हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो स्ट्याट्युटरी अडिट। किन भन्दाखेरि one of the most important assurance engagement भनेको चाहिँ हामीले केलाई बुझ्दा हुन्छ भन्दाखेरि चाहिँ स्ट्याट्युटरी अडिटलाई भनेर बुझ्दा हुन्छ। किन भन्दाखेरि हिस्टोरिकली पनि अघि मैले भनिहालेँ, स्टक मार्केटदेखि लिएर ब्याङ्कदेखि लिएर सबै चिजको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिन्छ। यो गर्ने कामलाई हामी के भन्छौँ त? स्ट्याट्युटरी अडिट भन्छौँ है। सो एकचोटि if you can try है, आफैले यो तिनवटा चिजमा हाम्रो सब्जेक्ट म्याटर के हुनसक्छ र सुइटेबल क्राइटेरियाहरू के हुनसक्छ एकचोटि if you could see. जस्तै मान्नु स्ट्याट्युटरी अडिटमा है, स्ट्याट्युटरी अडिटमा जहिले पनि थ्री पार्टी रिलेसनसिप्स के हुने भयो त भन्दाखेरि थ्री पार्टी रिलेसनसिप चाहिँ, थ्री पार्टी रिलेसनसिप हाम्रो भनेको चाहिँ प्र्याक्टिसनर हुने भयो, प्र्याक्टिसनर भनेको अडिटर हुने भयो, रेस्पोन्सिबल पार्टी म्यानेजमेन्ट हुने भयो, किनभने कम्पनीको म्यानेजमेन्टको काम हो त्यो गर्ने। Next is known as users. Users हामीले थुप्रै कुरा गरेका छौँ, अब जे पनि भन्न मिल्छ यसमा होइन, ब्याङ्कदेखि लिएर ट्याक्सदेखि लिएर गभर्मेन्टदेखि लिएर anything and everything. Environmental audit यो अर्को खालको अस्योरेन्स इन्गेजमेन्ट हो, जसमा चाहिँ के गर्नुपर्छ भन्दा मानौँ कुनै ठुलो एकदमै होटल खोलिरहेछ, क्यासिनो खोलिरहेछ अथवा कुनै ठुलो फ्याक्ट्री खोलिरहेछ भने गभर्मेन्टले के भन्छ हामीलाई भन्दा चाहिँ तपाईँले गरेको जति पनि कन्स्ट्रक्सन्सहरू छ त्यसले इन्भाइरोमेन्टमा कतिको इम्प्याक्ट गर्छ, गर्छ कि गर्दैन, यो सबै कुराहरू चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ अस्योर गरिदिनुपर्छ उसलाई, हाम्रो गभर्मेन्टलाई। सो हामीले चाहिँ एउटा इन्भाइरोमेन्टल अडिट गर्ने मान्छे जो इन्भाइरोमेन्टको एक्सपर्ट हुन्छ उनीहरूलाई बोलाउँछौँ अनि उनीहरूले चाहिँ गर्नुहुन्छ अनि त्यसपछि चाहिँ रिपोर्टिङ हुन्छ है त। सो यसमा प्र्याक्टिसनर को हुने भयो भन्दाखेरि चाहिँ प्र्याक्टिसनर जहिले पनि हाम्रो इन्भाइरोमेन्टल अडिटर हुने भयो। इन्भाइरोमेन्टल अडिटर, यसमा चाहिँ एक्सपर्ट्सहरू, इन्भाइरोमेन्टको एक्सपर्ट्सहरू हुनसक्छ, सिएजहरू पनि हुन सक्नुहुन्छ जो चाहिँ इन्भाइरोमेन्टमा काम गरिराख्नु भएको छ। रेस्पोन्सिबल को हुने भयो भन्दाखेरि जो कम्पनी छ त्यसको म्यानेजमेन्ट हुने भयो। युजर्सको हुने भयो भन्दाखेरि चाहिँ रेगुलेटर्स अथवा पब्लिकमा जसले काम गर्छ उहाँहरू हुने भयो है। ओके, सो अर्को home buying assurance. Home buying अस्योरेन्समा हाम्रो प्र्याक्टिसनर को भयो जसले चाहिँ घरको बारेमा चाहिँ इन्सपेक्ट गरिराखेको छ। रेस्पोन्सिबल पर्सन को भयो त सेलर भयो है। युजर्स को भयो त भन्दाखेरि होम बायर भयो। घर किन्ने मान्छेलाई अस्योरेन्स चाहिरहेको छ, त्यही भएर चाहिँ यो यसरी हामीले गऱ्यौँ है। ओके, सो I hope यो एलिमेन्ट्स त क्लियर नै छ सबैलाई है। Let's see है त। Okay, let's erase this and let's go to other criteria है त। सो हामीले फर्स्टमा पढ्यौँ, फर्स्टमा स्ट्याट्युटरी अडिट अनि इन्भाइरोमेन्टल अडिट, अनि त्यसपछि चाहिँ हामीले चाहिँ होम बाइङ एस्योरेन्सको कुरा गऱ्यौँ है। Third, three party engagement, three party relationship पनि हामीले थाहा पाइहाल्यौँ। अब के गरौँ भन्दाखेरि चाहिँ let's talk about the subject matter है। सब्जेक्ट म्याटर के हो त, सब्जेक्ट म्याटर के हो भनेर ट्राई गरौँ। हाम्रो स्ट्याट्युटरी अडिटमा सब्जेक्ट म्याटर भनेको के थियो भन्दाखेरि जहिले पनि फाइनेन्सियल स्टेटमेन्ट्सहरू थियो है, फाइनेन्सियल स्टेटमेन्ट्सहरू थियो। फाइनेन्सियल स्टेटमेन्ट्सहरू थियो। सो के भयो भन्दा subject matter is financial statement. Okay, subject matter is financial statement, balance sheet, income statement, सबै कुराहरू। अब इन्भाइरोमेन्ट अडिट गर्दाखेरि what is the subject matter भन्दाखेरि चाहिँ हाम्रो सब्जेक्ट म्याटर भनेको इन्भाइरोमेन्टको कम्प्लायन्स भयो। जति पनि रुल्स एन्ड रेगुलेसन्सहरू छ गभर्मेन्टले बनाएको, त्यो चाहिँ ठिकसँग भइराखेको छ कि छैन भनेर चाहिँ इन्भाइरोमेन्ट चाहिँ हाम्रो के भयो त, इन्भाइरोमेन्ट चाहिँ हाम्रो चाहिँ सब्जेक्ट म्याटर भयो है। अनि घरको केसमा के भयो, सब्जेक्ट म्याटर भनेको चाहिँ घर भयो, बेसिकली घर नै इन्टायर हाउस नै भयो।
हाउस कसरी गरिरहेको छ चाहिँ सबै हामीले के गर्नुपर्छ त, त्यसको स्ट्रक्चर कस्तो छ, त्यसको बिल्ड क्वालिटी कस्तो छ, त्यसको चाहिँ इन्सुरेन्स भएको छ कि छैन, सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त, चेक गर्नुपर्छ। So that is why it is the subject matter भयो है त हाम्रो। ल, so the next thing is suitable criteria. हामीले चाहिँ अब सब्जेक्ट म्याटरलाई के गर्नुपर्छ भन्दाखेरि जहिले पनि सब्जेक्ट म्याटरलाई चाहिँ we need to compare against suitable criteria है। सो सब्जेक्ट म्याटर, हाम्रो सब्जेक्ट म्याटर फाइनेन्सियल स्टेटमेन्ट भयो, यसलाई के गर्छौँ त भन्दाखेरि कम्पेयर गर्छौँ अगेन्स्ट सुइटेबल क्राइटेरिया। सुइटेबल क्राइटेरियामा कम्पेयर गरिसकेपछि बल्ल हामीले थाहा पाउँछौँ कि हामीले चाहिँ अस्योरेन्स दिन सक्छौँ कि सक्दैनौँ भनेर है त। ल, सो हाम्रो स्ट्याट्युटरी अडिटको केसमा एनएफआरएस, आइएफआरएस भन्ने भयो, इन्भाइरोमेन्टको केसमा इन्भाइरोमेन्टल लजहरू भयो होइन, इएसजी पोलिसिजहरू भन्छौँ हामी, environment corporate environment social governance भनेर हुन्छ है, आइएसओ स्ट्यान्डर्ड्सहरू हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले इस्यु गरेको है, खासै चाहिँदैन हामीलाई, बट जस्ट फर अन्डरस्ट्यान्डिङ हामीले बुझ्दा भयो है त। अब हाम्रो बिल्डिङको केसमा चाहिँ सेफ्टी स्ट्यान्डर्ड हुनसक्छ, नगरपालिकाले महानगरपालिकाले निकालेको चाहिँ डेटा, I mean यति चाहिँ हुनुपर्छ मापदण्डहरू भनेर हुनसक्छ। That is our suitable criteria. Next is sufficient and appropriate evidence. Sufficient and appropriate evidence है, यो चाहिँ के भयो त, हाम्रो एभिडेन्सहरू हामीले ग्यादर गर्नुपर्छ र that evidence has to be sufficient and appropriate है। अब यसलाई कसरी चेक गर्छौँ त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा हामीले जति पनि ट्रान्ज्याक्सनहरू त्यसलाई चेक गर्छौँ, एसेट्सहरू छ भने त्यसलाई गन्छौँ, भेरिफिकेसन गर्छौँ होइन, क्यासहरू छ भने। सो यस्तो खालको चिजहरू गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि sufficient and appropriate audit evidence gather गर्छौँ। Same as environmental laws, environmental ठिकसँग भइरहेको छ छैन भन्नको लागि हामीले चाहिँ त्यो साइटको कन्स्ट्रक्सन्सहरू हेर्न जान्छौँ होला, साइट भिजिट गर्न जान्छौँ, लजहरू फलो गरिरहेको छ कि छैन भनेर हेर्छौँ। एभ्रिथिङ हामी चाहिँ के गर्छौँ त, डिटेल प्र्याक्टिसनरले डिटेल स्टडी गर्छ है। सेम विथ तपाईँको घर चेक गर्दाखेरि पनि, घर चेक गर्दाखेरि उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ आउन सक्छ, घरमा भिजिट गर्न सक्छ, अलिकति चाहिँ कस्तो खालको मटेरियलहरू युज भएको छ भने टेस्ट गर्न सक्छ। सो यो सबै कुरा गरेर उसले के गर्छ त, सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स चाहिँ ग्यादर गर्छ है। ओके, सो चारवटा हामीले कुरा गरिसक्यौँ, थ्री पार्टी रिलेसनसिप, त्यसपछि चाहिँ हाम्रो सब्जेक्ट म्याटर, त्यसपछि सुइटेबल क्राइटेरिया, त्यसपछि सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स, र अर्को भनेको चाहिँ रिटर्न रिपोर्ट। सबै चिजको लागि हामी के गर्छौँ त, एउटा रिटर्न रिपोर्ट चाहिँ इस्यु गर्छौँ भन्ने कुरा हो है त। ल, ओके, सो I hope यहाँसम्म क्लियर छ है। So let me unshare the screen फेरि एन्ड let's go to हाम्रो अन्डरस्ट्यान्डिङ पार्टमै। Okay, so let's talk more about assurance फेरि पनि। जेनरली अस्योरेन्सहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि there are two types of assurance, three types भनौँ है, अस्योरेन्सको टाइप्स भनौँ। एब्सोल्युट एस्योरेन्स, अर्को भनेको लिमिटेड एस्योरेन्स है, अर्को भनेको रिजनेबल एस्योरेन्स। हामी अस्योरेन्स सर्भिस प्रोभाइडर्सहरू, चाहे त्यो डक्टर होस्, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो सिए होस् होइन, हामीले 100% एस्योर गर्न सक्दैनौँ केही पनि कुरालाई। किन भन्दाखेरि चाहिँ हामी लाइक डक्टरकै इक्जाम्पल लिउँ न, डक्टरले चाहिँ तपाईँ 100% चाहिँ तपाईँसँग बिरामी छ, बिरामी हुनुहुन्न भन्न सक्छ त भन्दाखेरि उसले सक्दैन है। इभन डेटोलले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 99.99% मात्र हामी कीटाणु मार्छौँ भन्छन् कि भने एडमा 99.99% हामी सबै मार्न सक्दैनौँ भन्छ उसले। किन भन्दाखेरि त्यो क्लेम गर्नु पनि भएन कि म सबै कुरा मार्न सक्छु है, भरे नमारे पनि हुनसक्छ। अर्को भनेको जेन्युनली पनि गर्न सक्दैन। डक्टरले कहिले पनि भन्न सक्दैन कि तपाईँ 100% चाहिँ बिरामी मुक्त हुनुहुन्छ भनेर। किन भन्दाखेरि तपाईँ डक्टरले भने हुन्छ एक मोमेन्ट, अर्को मोमेन्ट घर पुग्दाखेरि चाहिँ मान्छे बिरामी भइसकेको हुने केसेसहरू पनि छ है। सो अस्योरेन्स प्रोभाइडरले कहिले पनि के गर्दैन भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको 100% ठिक छ, तपाईँको यो जुन घरमा तपाईँले किन्न खोजिराख्नु भएको छ त्यो चाहिँ 100% एकदमै राम्रो छ भनेर चाहिँ उसले भन्न सक्दैन। किन भन्दाखेरि त्यसको लागि त उसले सबै चिज चेक गर्नुपर्छ।
इभन अन्डरग्राउन्डमा त कसरी त्यो हुन्छ नि ग्राउन्ड वर्क गरेछ, हात्तीपाइले कसरी गरेछदेखि लिएर पिलर्सहरू कसरी जोडेको छदेखि लिएर सबै कुराहरू उसले हेर्नुपर्ने हुन्छ। त त्यो हेर्न उसले सक्छ त भन्दाखेरि उसले हेर्न सक्दैन त्यो कुरा, अफकोर्स होइन, उसले त्यो कुरा हेर्न सक्दैन। किन भन्दाखेरि त्यो हेर्नको लागि त टाइम चाहिन्छ है, सबै कुरा हेर्नको लागि टाइम चाहिन्छ, कतिपय कुराहरू प्र्याक्टिकली पोसिबल पनि नहुन सक्छ। सो उसले टाइमको कन्सटेन्टले गर्दाखेरि र उसले चाहिँ उसको चाहिँ हुन्छ नि गर्न नसक्ने हिसाबले भनौँ न, त्यो प्र्याक्टिकली इम्पोसिबल भएको हिसाबले चाहिँ उसले 100% के गर्न सक्दैन, अस्योरेन्स दिन सक्दैन। So that's why there is no such thing as absolute assurance. Absolute assurance भन्ने कुनै पनि चिज चाहिँ कसैले पनि दिँदैन है। सो त्यो भइसकेपछि हामीसँग जम्मा दुईवटा अस्योरेन्सको टाइप बाँकी हुन्छ। एउटा भनेको लिमिटेड एस्योरेन्स भयो, लिमिटेड एस्योरेन्स। अर्को भनेको के भयो त भन्दाखेरि चाहिँ रिजनेबल एस्योरेन्स भयो। लिमिटेड एस्योरेन्स भनेको के हो भन्दाखेरि चाहिँ मैले चेक गरेँ, ठिक ठिकै छ, खासै मिस्टेक्सहरू चाहिँ पत्ता लगाउन सकिनँ, छैन होइन, प्रब्लम छैन भन्नु चाहिँ के हो त लिमिटेड एस्योरेन्स हो भने, रिजनेबल एस्योरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ओके मैले धेरै कुराहरू चेक गरेँ, यो चेक गर्दाखेरि कुनै पनि ठुलो मिस्टेक्सहरू चाहिँ यहाँनिर चाहिँ भेटिँदैन है भन्नुको चाहिँ रिजनेबल एस्योरेन्स हो। सो रिजनेबल एस्योरेन्स भनेको चाहिँ high level of assurance but not absolute. So एकदमै हाई लेभल अफ एस्योरेन्स हुन्छ, लाइक 99.99% कुनै केसमा, कुनै केसमा 85%, कुनै केसमा 90%। तर what we need to understand is 100% possible छ त भन्दाखेरि 100% पोसिबल छैन होइन। So only thing that's possible if not 100% is a reasonable assurance. So reasonable assurance भनेको जहिले पनि it is high level of assurance but it is not absolute level of assurance है। High level of assurance but not absolute level of assurance. किन भन्दाखेरि हामीले 100% चेकिङ गर्दैनौँ, we don't do 100% checking, 100% checking हुँदैन। किन भन्दाखेरि टाइम कन्सटेन्ट हुन्छ है, सबै कुरा हुन्छ, प्लस पैसा दिँदैन क्लाइन्टले। मैले फाइनेन्सियल स्टेटमेन्ट चेक गर्दाखेरि मानौँ भाटभटेनीको एउटा इक्जाम्पल दिउँ, भाटभटेनीको चेक गर्दाखेरि मैले सबै ट्रान्ज्याक्सन वर्षभरि भएको ट्रान्ज्याक्सनहरू चेक गर्न सक्छु त भन्ने क्वेसन हुँदाखेरि the answer is no, म चेक गर्न सक्दिनँ, राइट? सो भनेपछि मैले त्यहाँनिर एब्सोल्युट एस्योरेन्स दिन सक्ने त चान्सै छैन। हुनसक्छ कि मैले चाहिँ सबै ट्रान्ज्याक्सनहरू दिनमा चाहिँ 1000वटा सेल्स हुन्छ भने सबै चेक गरेँ भने भन्न सक्छु होला म होइन कि सबै कुरा ठिक छ है भनेर। तर त्यो गर्नको लागि त मलाई टाइम चाहिन्छ, त्यो गर्नको लागि त भाटभटेनीको ओनरले मलाई, मिनबहादुर गुरुङले मलाई चाहिँ पैसा दिनुपर्ने हुनसक्छ, उनीहरूले दिन खोज्दैनन्। किन भन्दाखेरि it is gonna be very very expensive. त्यही भएर because of that हामीले के गर्छौँ त भन्दाखेरि रिजनेबल एस्योरेन्स दिन्छौँ। रिजनेबल एस्योरेन्स भनेको it's a high level of assurance but it is not an absolute level of assurance. अनि रिजनेबल एस्योरेन्समा 100% चेकिङ हुँदैन है, 100% चेकिङ हुँदैन, 100% चेकिङ हुँदैन। सो हामी के गर्छौँ त, हामी स्याम्पलिङ बेसिसमा चेकिङ गर्छौँ। सो भाटभटेनीमा गयो भने 1000वटा बिल छ भने म कतिवटा चेक गर्छु होला, 100वटा चेक गर्छु होला, र 100वटाको आधारमा म के भन्न सक्छु भन्दाखेरि financial statement are free, financial स्टेटमेन्टमा चाहिँ मिस्टेक छ कि छैन भनेर चाहिँ अस्योरेन्स म दिन सक्छु है। रिजनेबल एस्योरेन्स हामीले दिने भनेको जेनरली जहिले के हो त रिजनेबल एस्योरेन्स हो। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि एकदमै ठुल्ठुलो मिस्टेक्सहरू चाहिँ केही पनि छैन है। घरको अस्योरेन्स दिइरहेको छु भनेपछि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ मैले सबै कुरा चाहिँ हेरेको छैन हेर्नु होइन, तर मैले मेजर मेजर कुराहरू हेरेँ, तपाईँको घरको स्ट्रेन्थ एकदमै राम्रो छ, भूकम्प प्रतिरोधात्मक छ, ब्ला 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 होइन, दुई चारवटा कुराहरू मैले भनिदिएँ, which means कि मैले घर किन्दा हुन्छ। तर ह्याभिङ सेड that त्यहाँ केही न केही प्रब्लम चाहिँ हुनसक्छ, ह्याभिङ सेड that त्यहाँ केही न केही प्रब्लम हुनसक्छ। सो that's why हामीले एब्सोल्युट एस्योरेन्स दिइराखेको होइन, हामीले के मात्र दिइराखेको त रिजनेबल एस्योरेन्स दिइराखेको हो। र क्लाइन्टले नै मलाई के भन्छ भन्दाखेरि मलाई एब्सोल्युट चाहिँदैन पनि भन्छ कि, किन भन्दाखेरि क्लाइन्टलाई के थाहा छ भन्दाखेरि एब्सोल्युट दिनको लागि त पैसा चाहियो है। डक्टरले पनि तपाईँ 100% निरोगी हुनुहुन्छ भन्नको लागि त 100वटा डिफ्रेन्ट टेस्टहरू गर्नुपर्छ नि त। टेस्ट गर्नको लागि हामी रेडी छौँ भने उसले मेबी एब्सोल्युट भन्न सक्ला, सबै चिज हेऱ्यो होइन, ब्लड चेक पनि गर्यो, तपाईँको चाहिँ एमआरआई पनि गर्यो, इसिजी पनि गर्यो, हार्ट चेक पनि गर्यो, एभ्रिथिङ गर्यो भने मेबी भन्न सक्ला उसले। तर सिन्स हामीले नै भन्दैनौँ होइन, र उसलाई पनि के थाहा छ भन्दाखेरि अलिअलि त त्यहाँनिर हाम्रो एन्डमा कमी कमजोरी हुनसक्छ, त्यही भएर हामी चाहिँ एब्सोल्युट एस्योरेन्स दिँदैनौँ। त्यही भएर हामी कहाँ जान्छौँ त भन्दाखेरि रिजनेबल एस्योरेन्स। रिजनेबल एस्योरेन्समा 100% चेकिङ हुँदैन, तर what we से is तपाईँको मैले चेक गर्दाखेरि चाहिँ केही पनि मिस्टेक्सहरू चाहिँ त्यहाँनिर चाहिँ छैन है। जस यसो हेर्दाखेरि हामीले चेकिङ गरे अनुसार चाहिँ तपाईँ चाहिँ निरोगी हुनुहुन्छ है भनेर चाहिँ अस्योरेन्स दिन्छ, त्यसलाई हामी भन्छौँ रिजनेबल अस्योरेन्स। अर्को हुन्छ लिमिटेड अस्योरेन्स। लिमिटेड भनेको चाहिँ moderate level of assurance. Moderate level of assurance है त। यो भनेको के हो भन्दाखेरि एब्सोल्युट त पोसिबल छैन। रिजनेबल भनेको के हो त भन्दाखेरि चाहिँ रिजनेबल चाहिँ ओके 99.99% छ भन्ने कुरा हो, तर सर्टन केसेसमा जहाँनिर चाहिँ क्लाइन्टले मलाई रिक्वेस्ट गर्नुहुन्छ कि मलाई चाहिँ रिजनेबल अस्योरेन्स चाहिएको छैन, किन भन्दाखेरि reasonable assurance comes with cost, cost आउँछ रिजनेबल अस्योरेन्समा। So that is the reason why क्लाइन्टले आफै हामीलाई के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लिमिटेड अस्योरेन्स मात्र दिनुहोस् न होइन भन्न चाहिँ सक्छ है। एउटा इक्जाम्पल के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो अडिटिङ है त। अडिटिङ गर्दाखेरि जहिले पनि हाम्रो आर्थिक वर्ष कसरी जान्छ भन्दाखेरि चाहिँ हाम्रो जहिले पनि अडिट गर्दाखेरि यो आर्थिक वर्षमा हुने हो है। मानव श्रावण 2082 सालदेखि लिएर असाढ 2083 सालमा है त, 83 सालमा। सो 2083 सकेपछि बल्ल हाम्रो के हुन्छ त अडिट हुन्छ। सो यो अडिट गर्दाखेरि चाहिँ हामी चाहिँ रिजनेबल एस्योरेन्स दिएर चाहिँ के गर्छौँ त एउटा अडिट रिपोर्ट चाहिँ इस्यु गरिदिन्छौँ कम्पनीको इन्भेस्टर्सहरूलाई, कम्पनीको म्यानेजमेन्टलाई, कम्पनीको सेयर होल्डर्सलाई, कम्पनीको भेन्डर्सलाई, सो बेसिकली स्टेक होल्डर्सलाई। अनि तर मानव लिस्टेड कम्पनीहरू छ भने लिस्टेड कम्पनीले हरेक क्वार्टरमा, so quarter 1, quarter 2, quarter 3, quarter 4, हरेक 3-3 महिनामा, मानव श्रावण छ भने श्रावण भदौ असोज 3 महिना, कार्तिक मङ्सिर पुसको माघमा होइन, माघ फागुन चैतको वैशाखमा र वैशाख जेठ असारको चाहिँ श्रावणमा, नेक्स्ट श्रावणमा चाहिँ के गर्न सक्छ भन्दाखेरि रिपोर्ट माग्छ है, रिपोर्ट माग्छ। स्टक मार्केटमा जो सेबन भन्ने छ संस्था एउटा सेबन, उहाँहरूले चाहिँ के रिक्वायर गर्नुहुन्छ भन्दाखेरि जो कम्पनी चाहिँ सेयर मार्केटमा लिस्टेड छ उहाँहरूले चाहिँ के गर्नुपर्छ, यो रिपोर्ट्सहरू चाहिँ बुझाउनुपर्छ सेबनलाई, ताकि थाहा होस् कि 3-3 महिनामा के के भइरहेछ कम्पनीको बारेमा भनेर है त। सो उनीहरूले के गर्छन् त भन्दाखेरि अगेन सेबनले त पत्याउने कुरा भएन कम्पनीले भनेको कुरा, त्यही भएर उनीहरूले चाहिँ अडिटर हायर गर्छन्। अडिटर, यो अडिटरले के गर्छ त भन्दाखेरि चाहिँ यो अडिटरले चाहिँ इन्स्योर गर्छ, यो अडिटरले के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टमा भएको फिगर्सहरू चाहिँ ठिक छ भनेर। तर उसले रिजनेबल एस्योरेन्स दिनको लागि त he has to check a lot of things है, त्यसको लागि टाइम पनि छैन र कम्पनीले चाहिँ पैसा पनि दिँदैन हामीलाई। त्यही भएर अडिटरले के गर्छ भन्दाखेरि चाहिँ माथि माथि सुपरफिसियली अलिकति 10-20% 30% डेटाहरू चेक गर्छ अनि उसले के भनिदिन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ओके ठिक छ है, विश्वासिलो छ है भन्छ। अगेन लिमिटेड एस्योरेन्स भनेको it is less than reasonable assurance, तर नो एस्योरेन्स भन्दा त अलवेज बेटर नै हो। त्यही भएर चाहिँ सर्टन केसेसमा म्यानेजमेन्टले क्लाइन्टले आफै भनेर के गरिन्छ भन्दाखेरि चाहिँ लिमिटेड एस्योरेन्स चाहिँ दिन चाहिँ खोजिन्छ है त। ओके, सो म नोट सेयर गर्छु अनि त्यसमा फेरि कुरा गरौँ न। ओके, सो तल हेऱ्यो भने हामीले different types of assurance इन्गेजमेन्ट्सहरू है। As per International Federation of Accountants, which is IFAC भन्ने एउटा संस्था छ, उसले के भन्छ भन्दाखेरि चाहिँ there are two types of assurance इन्गेजमेन्ट्सहरू है। The first one is reasonable assurance, हामीले भर्खरै कुरा पढिहाल्यौँ। Reasonable assurance engagement is one which the practitioner reduces the engagement risk to an acceptably low level in the circumstance of the engagement as the basis for a positive form of expression of the practitioner conclusion. उसले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो जुन रिस्क छ त्यसलाई चाहिँ घटाउँछ र उसले के गर्छ त भन्दाखेरि चाहिँ रिजनेबल एस्योरेन्स दिन्छ that financial statement अथवा अरू कुनै चिजहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ ठिक छ भनेर है। Example statutory audit of financial statements है। अर्को इक्जाम्पल डक्टरको मैले भनिरहेको थिएँ, a doctor runs multiple test works to confirm you are reasonably healthy है। सो यो भयो। अर्को इक्जाम्पल let's see हाम्रो। Okay, so next one is known as reasonable assurance. Reasonable assurance है। रिजनेबल एस्योरेन्स भनेको के हो त भन्दाखेरि चाहिँ जसमा चाहिँ प्र्याक्टिसनरले प्र्याक्टिसनरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो रिस्कलाई घटाउँछ भन्ने कुरा छ। एकचोटि डिफ्रेन्स बिट्विन हेरौँ ल। रिजनेबल हामी चाहिँ पोजिटिभ एस्योरेन्स पनि भन्छौँ है, पोजिटिभ एस्योरेन्स पनि भन्छौँ, वेयर एज लिमिटेडलाई हामीले के भन्छौँ त? नेगेटिभ एस्योरेन्स पनि भन्ने गर्छौँ जेनरली है। यसो पढ्यो भने के थाहा पाइन्छ भन्दाखेरि चाहिँ reasonable assurance, a high but not absolute level of assurance provided by the practitioner's conclusion expressed in positive form. उसले के भन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स ग्यादर गर्छ अनि चाहिँ हाई लेभल अफ अस्योरेन्स दिन्छ, तर एब्सोल्युट लेभल अफ अस्योरेन्स चाहिँ दिँदैन है। वेयरएज लिमिटेड अस्योरेन्स भनेको it's a moderate level of assurance, moderate level of assurance provided by practitioner's conclusion expressed in negative way, negative form है। के भन्न खोजेको नेगेटिभ र पोजिटिभले भन्दाखेरि चाहिँ हामी चाहिँ रिजनेबल एस्योरेन्समा रिजनेबलमा के भन्छौँ भन्दाखेरि चाहिँ एभ्रिथिङ लुक्स फाइन है। यहाँ तल इक्जाम्पल हेर्न सकिन्छ। In our opinion the financial statement give true and fair view भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के छ, सबै कुरा ठिक छ भनेर चाहिँ भनिरहेको छौँ हामीले होइन। तर हामीले लिमिटेडमा के भन्छौँ भन्दाखेरि लिमिटेडमा बस वर्डिङको मात्र डिफ्रेन्स हो है। एभ्रिथिङ लुक्स फाइन भनिरहेको छ रिजनेबल एस्योरेन्समा। हामीले लिमिटेडमा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ मेरो नजरमा होइन, nothing come to my attention, nothing came to my attention which will lead me to believe that something is wrong. है। यसमा हामीले के भनिरहेको छौँ त? सबै कुरा ठिकै देखिरहेछ भन्छौँ होइन। अर्कोमा के भन्छौँ भन्दाखेरि चाहिँ मैले चेक त गरेँ र मेरो नजरमा यस्तो केही पनि कुरा आएन जसले गर्दाखेरि चाहिँ मैले भन्न सकौँ कि तपाईँको जुन छ घर चाहिँ खराब छ अथवा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ रङ छ, समथिङ लाइक that है। So nothing has come to our attention, nothing has come to our attention that causes us to believe that the financial statement are materially misstated. केही पनि भएन नि त। ल, this is it है। अर्को भनेको यो पोजिटिभ र नेगेटिभ हामीले बुझिहाल्यौँ है त। The practitioner reasonable concludes that the subject matter conforms in all material respect to the identified suitable criteria. जुन सब्जेक्ट म्याटर छ, सब्जेक्ट म्याटर चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ हाम्रो सुइटेबल क्राइटेरिया जुन जसको अगेन्स्टमा हामीले कम्पेयर गरिराखेको थियौँ त्यो चाहिँ सबै क्राइटेरिया चाहिँ फुलफिल गर्छ र मेजर मेजर कुराहरू चाहिँ फुलफिल गर्छ, सानसानो सानसानो कुराहरू चाहिँ फुलफिल नगरेको पनि हुनसक्छ। तर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ इन अल मटेरियल रेस्पेक्ट भनेको जति पनि ठुल्ठुलो कुराहरू छ सबैमा चाहिँ हामीले के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ गरी चाहिँ राखेका छौँ भन्ने चाहिँ कुरा भयो त। सो अर्को हेरौँ है। अर्को रिजनेबलमा कन्फिडेन्स के हुन्छ त? एकदमै हाई हुन्छ। कन्फिडेन्स एकदमै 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 हाई हुन्छ है। कसरी हाई हुन्छ भन्दाखेरि confidence level of opinion is higher. High कसरी हुन्छ भन्दा हामीले त एब्सोल्युट अस्योरेन्स दिइरहेको होइन, तर रिजनेबल अस्योरेन्स त दिएको। सो रिजनेबल अस्योरेन्स भनेको it's high level of assurance but it is not absolute level of assurance. अर्को भनेको कन्फिडेन्स लेभल is lower है। अर्कोमा रिजनेबलमा डिटेल चेकिङ टेस्टिङ हुन्छ भने यसमा चाहिँ के हुन्छ हुँदैन र पोजिटिभली वर्डेड र नेगेटिभली वर्डेड भन्ने हुन्छ है। So let me summarize the entire thing to you in couple of tables है त। एकचोटि मैले यसलाई रिमुभ गरेँ है। Let me check it, clear all drawings. Actually clear all drawings गरेँ मैले। ओके, सो यसलाई टेबलमा बनाउनु पर्दाखेरि कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ रिजनेबल र लिमिटेड है त। रिजनेबल, लिमिटेड है, हाई बट not absolute, यो चाहिँ मोडरेट लेभल अफ एस्योरेन्स है। यसमा कन्फिडेन्स एकदमै हाई हुन्छ, मान्छेले विश्वास गर्छन् बढी है। कन्फिडेन्स लो हुने भयो as compare to reasonable. Detail checking केमा हुन्छ भन्दाखेरि यसमा हुन्छ, यसमा लेस डिटेल्ड है। यसमा चाहिँ पोजिटिभली वर्डेड हुन्छ, पोजिटिभ वर्डेड, वेयरएज यसमा चाहिँ नेगेटिभ वर्डेड हुन्छ।
डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ एक्जाममा, so this is very important है। अर्को भनेको चाहिँ इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्टको अडिट। अर्को भनेको चाहिँ इक्जाम्पल यसमा चाहिँ quarterly financial review, quarterly financial स्टेटमेन्टको review, जुन मैले अघि लिस्टेड कम्पनीमा हुन्छ भनेको थिएँ है। So these are the key elements हाम्रो यसमा। सो पाँचवटा एलिमेन्ट्सको बारेमा हामीले कुरा गऱ्यौँ छिटो छिटो है। पाँचवटा elements: three party relationship, subject matter, suitable criteria, evidence र रिटन रिपोर्ट। त्यसपछि हामीले तिनवटा इक्जाम्पल लियौँ र हामीले चाहिँ दुईवटा टाइप अफ अस्योरेन्स इन्गेजमेन्टको बारेमा कुरा गऱ्यौँ है, रिजनेबल र मोडरेट है त। ओके, सो यो क्वेसन क्विकली एन्सर गर्दा भयो। Why is limited assurance required when practitioner can give reasonable assurance? Second question पढौँ ल। Can the practitioner give absolute 100% assurance? The answer is no. No, a practitioner can never give 100% absolute assurance, even in a thorough audit. Here's why. Auditors can't check every single transactions. They only sample check, sample basis ma. Some financial number involves estimates and judgments that cannot be proven completely. कतिपय कुराहरूमा लाइफ अफ एसेट्स भयो अथवा प्रोभिजन क्रिएट गर्नु पर्यो, provision for doubtful debts, provision for expenses, यो कुराहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले 100%का साथमा भन्न सक्दैनौँ। Clever fraud might still slip through. Doing a 100% check would be too expensive and time consuming for any business. So 100% checking गर्नको लागि कुनै पनि बिजनेसको लागि चाहिँ it's very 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 expensive. That's why अडिटरहरू के दिन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ रिजनेबल अस्योरेन्स दिन्छौँ, high confidence or limited assurance दिन्छौँ। It's like a doctor saying you appear healthy based on test, but not promising you will never get sick, right? The goal is to catch major errors and give reliable information, not perfect guarantees. हामीले 100% ग्यारेन्टी दिँदैनौँ। That's why audit reports use careful wordings like true and fair view rather than absolute statements है। सो यो हाम्रो के भयो त? एब्सोल्युट एस्योरेन्सको कुरा भयो, दिन हामी किन सक्दैनौँ भन्ने कुरा एकदम इम्पोर्टेन्ट बुझ्नको लागि। अर्को भनेको एब्सोल्युट दिन सक्दैनौँ भनेपछि मोडरेट त दिन सक्छौँ नि त। मोडरेट दिन सक्दा सक्दै किन हामीले चाहिँ लिमिटेड दिएको त भन्ने अर्को क्वेसन आउन सक्छ कि मोडरेट त दिन सक्छौँ, तर हामीले चाहिँ किन लिमिटेड दिएको त भन्दाखेरि फर्स्टको क्वेसन छ, why is limited assurance required when practitioner can give reasonable assurance? Answer is again, हाम्रो चाहिँ रिजनेबल अस्योरेन्स दिनको लागि हामीले इनडेप्थ चेक गर्नुपर्छ। इनडेप्थ चेक गर्नको लागि टाइम लाग्छ, कस्ट लाग्छ र त्यो कस्ट बियर गर्न खोज्दैन मान्छेहरूले। र क्लाइन्टले मलाई चाहिँ तपाईँले लिमिटेड अस्योरेन्स नै दिनुहोस् न भनेर बोलायो भने म के गर्छु त भन्दाखेरि म त्यही नै गर्छु, right? So that's the only thing that I do. Yeah, so two types of assurance engagement आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा हामी फेरि नै के गर्छौँ त भन्दाखेरि यसलाई कन्टिन्यू गर्छौँ नि।